यस्तै भयो भने हाम्रो नेपालमा चाहिँ के पनि प्रगति विकास हुँदैन भन्ने हामीले ल्याइरह। अब जनताहरू भने यस्तो भेडा छन्। अब यी जनताहरूलाई त म मेरो काखामा लुटुपुटु पारेर म चाहिँ नि नेपाल अब टुक्रा टुक्रा पारेर म बेच्छु भन्ने हामीले ल्याइरह।
अब हामीले खाने भनेको त त्यही आलु पनि पाउँछ कि पाउँदैन हौ बच्चाको। त्यही पनि अहिले खडेरी लागेर आलु फल्नै छाड्यो, कहाँदेखि पाउनु आलु खान पनि गाह्रो छ हौ। यस्तै हो भने अब नेपाल फर्किन म चाहिँ आज यहाँ यत्रो घाउ भयो, चोट पनि लाग्यो कि काम गर्दा, हेर्नु हेर्नु यहाँ यस्तो मजाले चोट लाग्यो कि काम गर्दाखेरि, अनि चोट पनि लाग्यो। काम भनेको त्यस्तै हो कि अब बुर्ज खलिफा बनाउँदै हो अहिले। अब केही महिनामा चाहिँ बुर्ज खलिफा पनि बनिसक्छ, त्यस पछाडि चाहिँ छुट्टी हुन्छ है गाइज। अनि नेपाल आउँदैछु म। अब नेपाल आएर चाहिँ नि टक्कसँगले प्रधानमन्त्री केपी शर्मा ओलीसँग एकचोटि नमिली भएको छैन, म वार्तालाप गर्ने हो कि। अनि बुढालाई यसो सम्झाइ बुझाइ गर्ने, सम्झाइ बुझाइ गर्दाखेरि पनि लाएन रहेछ भने चिथार्ने फेरि
पारा।
कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु।